12 वर्षको कलिलै उमेर थियो। त्यही कलिलो उमेरमै जीवनघातक औषधिको चंगुलमा फस्यो नेपालगञ्ज उपमहानगरपालिका निवासी उत्तम खरेलको। निरन्तर निल्दै गरेको लागु औषधको गन्धले अध्यारो बनाइदियो उहाँको 14 वर्ष। उम्किने असम्भव लाग्ने त्यस काल कोठरीबाट बाहिर निस्कन सफल 43 वर्षीय खरेललाई अहिले लाग्छ होसमा रहँदा पो जीवन जीवन जस्तो हुन्छ। दृढ इच्छा शक्ति भएपछि र त्यो इच्छा शक्तिमा आफन्तको साथ पाएपछि लागु औषधको चंगुलबाट उम्किन सम्भव छ भन्ने ज्वलन्त प्रमाण हुनुहुन्छ खरेल। हाल आफू जस्तै लागु पदार्थको चंगुलमा परेका जीवनको उद्धारमा सक्रिय खरेलको प्रेरणादायी अनुभवको कथा जीवन बदल्नेहरु श्रृङ्खलाको यो अङ्कमा नेपालगञ्ज उपमहानगरपालिका निवासी उत्तम खरेल।
12 वर्षको उमेर, जोस, जाँगर र कौतूहलता चरम भएको त्यही उमेरमा संगत भयो दुर्व्यसनीमा फसेका साथीहरूसँग। नशा लिएपछि हिरो भइन्छ भन्ने गलत मानसिकताले पहिलोपल्ट तानेको चुरोटले उल्टै उत्तम खरेललाई तानिरह्यो निरन्तर 14 वर्ष। त्यो 14 वर्षमा दुर्व्यसनले उहाँलाई हिरो होइन, झण्डै जिरोसम्म पुर्यायो।
त्यतिखेर अलिकति तातो खुन जल्दो बल्दो त्यो खाएपछि हिरो भन्छ भन्ने त्यस्तो एटिट्युड थियो कि। जब यसमा फसिसकेपछि ओ यो चिज यस्तो रहेछ, अब यसलाई छोड्ने कसरी त, छोड्नै नसक्ने तरिकाले खाइयो। अनि त्यो क्रम बढ्दै गयो, एकदमै बढ्दै गयो। त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न ड्रगबाट बाहिर निक्लिनै सकिनँ।
यता आमा बुवा छोराको सुन्दर भविष्यको कल्पना गरिरहेका थिए, तर त्यो कल्पनाको विपरीत छिमेकीले आमा भगवतीलाई सुनाए छोरो दुर्व्यसनीमा फसिसकेको छ। छोरामाथि आमाको विश्वास प्रबल बन्यो। उहाँले ठान्नुभयो छिमेकीले प्रगतिमा डाहा गरेका होलान्। परिवार छोरामाथि विश्वास गरिबस्यो। तर आफन्तहरूले निरन्तर शिकायत गर्न थालेपछि बल्ल परिवारले गम्भीर रूपले लियो, तर ढिलो भइसकेको थियो।
उसको त गरेको कुरा अलिक पुरानो पुरानो भएपछि थाहा पाए, सुरुमा त कसैले थाहा पाउन सक्दैन।
पहिले केयरलेस भयो क्या हामीहरूको पनि। अरूहरूले भन्ने हामीले फलानु ठाउँमा देख्यौँ बच्चालाई यस्तो देख्यौँ भनेर भन्थे। हाम्रो छोराले यस्तो गर्छ भने हामीले अरूले भनेको नपत्याउने के, रिस रागले पनि भन्यो होला नि टोलामा यस्तो देखेर कहाँ कहाँबाट पढेर आयो यस्तो होला भने हामीले नपत्याउने। अनि केयरलेस होइन होला भन्यो भन्दा भन्दा छोराले त अब
यता उत्तम नशाबिना एक पल बाँच्न नसक्ने अवस्थामा पुगिसक्नु भएको थियो। भ्याए जति र पाए जतिका लागु औषधले उहाँलाई डुबाउँदै लगे। त्यस 14 वर्षको अवधिमा न उहाँले केही प्राप्त गर्नुभयो, न आफ्नै परिवारलाई आफ्नो बनाइराख्न सक्नुभयो।
मैले त सबैभन्दा ठुलो त मैले आफूलाई नै गुमाएँ, अनि त्यसपछि फ्यामिली गुमाएँ। मेरो लाइफै एउटा अन्धकार थियो कि होइन, रमाइलो रमाइलो गर्दा गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ रमाइलोमै सबै कालो भयो।
एक दिन प्रहरीले लागु औषध सेवन गरेको अवस्थामा पक्राउ गरी उत्तमसहित अन्य 4-5 जनाको समूहलाई कारागार चलान गर्यो। त्यति बेला उहाँको उमेर 15 वर्षको थियो। 36 दिनसम्म कारागारमा छिडीको बास। कारागारमै पुगेर आमाले गरेको हारगुहारले दुर्व्यसनी छोड्ने नयाँ सोच त पलायो, तर सजिलै कहाँ उम्किन दिन्थ्यो र नशाले।
36 दिनभित्र त मैले त के सोचेँ भने त म कहिले पनि खाँदिनँ भन्ने सोचेँ होइन, कहिले पनि खाँदिनँ, किन म त्यो भित्र परिसकेपछि मेरो कन्सेप्ट त्यो। त्यसपछि त्यहाँबाट चाहिँ अब निक्लिसकेपछि म कहिले पनि खान्न भन्ने मेरो कन्सेप्ट चाहिँ यो बसिसकेको थियो।
पछि त्यहाँबाट निस्केपछि कहिले खानुभयो कि खानुभएन?
खाएँ, त्यहाँबाट निक्लेको 3 दिनपछि त खाएँ। त्यही त भन्दैछु नि, यसले तान्छ।
दुर्व्यसनकै कारण उहाँ एकपछि अर्को डरलाग्दा आपराधिक क्रियाकलापमा मुछिनुभयो। त्यति मात्र होइन, आफ्नो संलग्नता नरहेको अपराधमा पनि नाम मुछिन थालेपछि बल्ल उहाँलाई लाग्यो अब जसरी भए पनि सुध्रिनै पर्छ र त्यसको सुरुवात दुर्व्यसनीबाट मुक्त भएपछि मात्रै हुन्छ। लागुऔषध दुर्व्यसनीमा फसेको 14 वर्षपछि उहाँ सुधार गृहको शरणमा पुग्नुभयो।
किन कसैको मैले बिगारिदिएको पनि थिएन, बिगारेको आफै बिगारेको थिएँ। तर म अगाडि हिँडिरहेको हुन्थेँ, मभन्दा अगाडिको मान्छेले चोरेर लैसकेको हुन्थ्यो, तर मलाई समातेर ल्यान्थ्यो कि। जहाँ हिँड्दाखेरि पनि मेरै नाम आउने, कसैले नराम्रो काम गरे पनि फलाना उत्तमले गरेको, चिज हराउँदाखेरि पनि उत्तमले नै गरेको भन्ने कुराहरू आएपछि अनि त्यसपछि मेरोमा पनि जागेको कुराहरू यसलाई छोड्न पायो हुन्थ्यो। यस्तो कुनै यस्तो ठाउँ आइदिएको भए गएर बस्थेँ, त्यो सोच आयो। त्यो सोच आउने बित्तिकै त्यसरी नै गएँ म। भर्खरै यो नवकिरण पुनर्स्थापना केन्द्र आएको थियो, आएको 15-20 दिन भयो थियो। घरमा कसैलाई भनिनँ मैले, म गइहालेँ। फ्यामिलीबाट चाहिँ सपोर्ट चाहिँ राम्रो पाएँ। फ्यामिली आज नभइदिएको त म कहाँ यसरी बसेर यो कुरा गर्ने म केटै होइन नि, कारागार हुन्थेँ या गइसकेको हुन्थेँ।
करिब 2 वर्षको सुधार गृहको वातावरण र उहाँको दृढ इच्छा शक्तिले जीवनलाई पुनः लेकमा ल्याइ पुर्यायो। कहाली लाग्दो त्यो जीवनबाट मुक्त भइसकेपछि अहिले उहाँलाई लाग्छ जीवन होसमा रहँदा नै सुन्दर छ।
आफूले पनि एउटा विल पावरलाई जगाएँ के, अब केही गरेर हिँड्नुपर्छ भन्ने सोच एकदम भित्रदेखि नै जाग्दै आयो। सोचेर हिँड्दाखेरि चाहिँ सबै कुराहरू जे होस् एउटा आफूलाई नै लाभ हुने रहेछ, फाइदा हुने रहेछ होइन। किन म राम्रो भएँ, मैले गर्दा आज मेरो आमा, मेरो दिदी, मेरो छोरी सबैजना आनन्दले हिँड्न पाएको छन्। मेरो बुढी बाहिर हिँड्दाखेरि पनि जसले पनि होइन सर नमस्कार, हजुर नमस्कार भन्ने एउटा सम्मान पाइरहेको छु होइन। यही कुराहरूले, यही प्रेरणाहरूले नै जस अझै अगाडिको बाटोहरू खुल्दैछ।
छोरी छ, बाबा भन्छ, कति खुसी लाग्छ।
खरेल अहिले आफ्नो जस्तै अरूको जीवन दुर्व्यसनीको घातक बाटोमा नफसोस् भनेर दिनरात खटिरहनु भएको छ। नवकिरण पुनर्स्थापना केन्द्रको सञ्चालक बनेर दुर्व्यसनीमा फँसेका युवाहरूको जीवन बदल्न 14 वर्षदेखि निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँको सुझाव छ, दुर्व्यसनी दलदल हो, यसमा खुट्टा नराखौं। फँसेकाहरूलाई उहाँ भन्नुहुन्छ,
मैले आफ्नो विगतका कुराहरू जुन गरेँ त्यो कुराबाट चाहिँ हैन, र आज जुन कुरा गरिरहेको छु यसबाट नै उहाँहरूले चाहिँ एउटा के बुझ्नुहोस्, यो चिज खानुहुन्न हैन, यो चिजले मान्छेलाई कहाँ पुर्याइदिन्छ भन्ने कुराहरू मैले आफ्नो जुन कुराहरू सेयर गरेँ आजैदेखि उहाँहरूले चाहिँ बरु हैन नखानुहोस् भन्ने म यही राय सल्लाह सुझाव दिन्छु उहाँहरूलाई।
सद्भाव समाचारका लागि निसु जोशी, नेपालगञ्ज।